Hello everyone, welcome back to my YouTube channel. Myself Prakash Singh Thapa. आज म यहाँहरू समक्ष एउटा निकै महत्त्वपूर्ण विषयवस्तु लिएर पुनः उपस्थित भएको छु र त्यो विषयवस्तु रहेको छ नकारात्मक सोचको व्यवस्थापन। आजको यो विषयवस्तु एउटा निकै रोचक अध्ययनबाट सुरुवात गर्न चाहन्छु। सन् 2005 मा अमेरिकी एजेन्सी नेसनल साइन्स फाउन्डेसनले एउटा अध्ययन सञ्चालन गरेको थियो। त्यो अध्ययनको एउटै उद्देश्य थियो, एक साधारण व्यक्तिको मस्तिष्कमा प्रत्येक दिन कति सङ्ख्याको सोच उत्पन्न हुन्छ, कति सङ्ख्याको सोच प्रवाह हुन्छ भन्ने पत्ता लगाउनु थियो। सोही अध्ययनबाट प्राप्त केही तथ्याङ्क अब म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। एक साधारण व्यक्तिको मस्तिष्कमा प्रत्येक दिन 12,000 देखि 60,000 सम्मको सोच उत्पन्न हुने, प्रवाह हुने त्यो अध्ययनले देखाएको थियो। ती सम्पूर्ण सोचमध्ये 80% सोच नकारात्मक रहने र 95% सोच उही पुरानै रहने त्यो अध्ययनले देखाएको थियो। यो तथ्याङ्कबाट हामी के बुझ्न सक्छौँ भने प्रायःजसो हामी सकारात्मक होइन नकारात्मक नै सोच राख्ने गर्छौँ। यो खालको नकारात्मक सोच राख्नाले हामीमा के कस्ता प्रभाव पर्न सक्छन् त्यो विषयमाथि छोटो चर्चा गरौँ। हामी कुनै पनि विषयवस्तु स्पष्ट रूपमा सोच्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, गहन अध्ययन गर्न सक्दैनौँ, मन्थन गर्न सक्दैनौँ। हामीमा क्ल्यारिटी हुँदैन, हामी भ्रममै पर्छौँ। हामी समग्र बुझाइ विकास गर्न सक्दैनौँ। हामीमा भावनात्मक पीडा हुन्छ नै, त्यसै गरी हामीमा शारीरिक रोग लाग्ने सम्भावना पनि उच्च रहन्छ। यति मात्र होइन, हामीमा डिप्रेसनको लक्षण देखिने सम्भावना पनि उच्च रहन्छ। त्यसैले यो मस्तिष्कमा नकारात्मक सोच ल्याउने नगरौँ, नकारात्मक सोचलाई हेलचेक्राइँ नगरौँ। हाम्रो मस्तिष्कमा उत्पन्न हुने नकारात्मक सोचलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकिँदैन र पनि हामी व्यवस्थापन भने गर्न सक्छौँ। त्यही नकारात्मक सोच व्यवस्थापन गर्नका लागि हामीसँग केही सशक्त विधि रहेका छन्। पहिलो विधि हो मनोउपचार अर्थात् साइकोथेरापी। साइकोथेरापीमा धेरै टेक्निक्स प्रयोग गरिन्छ, जसमध्ये एउटा टेक्निक हो एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापी, जसलाई हामी छोटकरीमा ACT पनि भन्छौँ। यो टेक्निक अवलम्बन गर्दा हामी कुनै पनि नकारात्मक सोचलाई अन्तिम सत्यको रूपमा एक्सेप्ट गर्दैनौँ। कुनै पनि नकारात्मक सोचको बारेमा हामी पहिले सचेत रहने कोसिस गर्छौँ। कुनै पनि नकारात्मक सोचलाई हामी मूल्याङ्कन गर्दैनौँ। यो सोच सही, यो सोच गलत भनेर हामी त्यो खालको लेबलिङ गर्ने कार्य गर्दैनौँ। हाम्रो मस्तिष्कमा नकारात्मक सोच आउने जाने गर्छ, यो खालको बुझाइ हामी विकास गर्छौँ। अब यो ACT कसरी प्रयोग गर्ने त? केही उदाहरणबाट म यहाँहरूलाई प्रष्ट बनाउन चाहन्छु। पहिलो उदाहरण रहेको छ डिभोर्स। मानव तपाईँको श्रीमतीसँग डिभोर्स भयो। डिभोर्स भएको त्यति लामो समय भइसकेको पनि छैन। अब यस्तो अवस्थामा तपाईँको मस्तिष्कमा केही नकारात्मक सोच उत्पन्न हुन सक्छ। अब तपाईँलाई लाग्न सक्छ, अब म जिन्दगीभरि एक्लै बस्नुपर्नेछ, अब म जिन्दगीभरि दुखी हुनुपर्नेछ। यो खालको नकारात्मक सोच तपाईँको मस्तिष्कमा उत्पन्न हुन्छ। अब तपाईँ यस क्षण कसरी ACT प्रयोग गर्नुहुन्छ, अब म यहाँहरूलाई यसरी बताउन चाहन्छु। तपाईँको मस्तिष्कमा त्यो खालको, त्यो प्रकृतिको सोच उत्पन्न भयो भने अब तपाईँ त्यो सोचलाई अन्तिम सत्यको रूपमा स्वीकार नगर्नुहोस्। तपाईँ त्यो सोचको बारेमा सचेत रहनुहोस्। अब तपाईँ सुरुवाती फेजमा तपाईँलाई गाह्रो हुन सक्छ, नयाँ सम्बन्धको बारेमा सोच्नका लागि तपाईलाई निकै कठिन हुन सक्छ, र पनि तपाईँ आशावादी रहनुहोस् र तपाईँ जब तयार हुनुहुन्छ त्यसपछि जब तपाईँ सम्बन्ध स्थापित गर्नका लागि अग्रसर हुनुहुन्छ, जब तपाईँ रेडी हुनुहुन्छ, त्यसपछि तपाईँ अब नयाँ व्यक्तिलाई भेट्ने कोसिस गर्नुहोस्। विभिन्न चरणको डेटिङ जानुहोस्, एकले अर्कालाई चिन्ने कोसिस गर्नुहोस्। जब तपाईँ एकले अर्कालाई चिन्न सक्षम हुनुहुन्छ, सफल हुनुहुन्छ, त्यसपछि तपाईँ अब आफ्नो प्रस्ताव राख्नुहोस्। तपाईँ आफूले चाहेको जीवन बाँच्नुहोस्। तपाईँ आफ्नो मूल्य मान्यतालाई कहिले पनि कम्प्रोमाइज गर्ने गल्ती नगर्नुहोस्। त्यसैगरी अब म यहाँहरूलाई अर्को उदाहरण पेश गर्न चाहन्छु। मानव तपाईँ एउटा पुरुष हुनुहुन्छ, तपाईँ एउटी महिलालाई निकै फलो गर्नुहुन्छ, तपाईँ नियमित फोन गर्नुहुन्छ, नियमित म्यासेज गर्नुहुन्छ, र पनि ती महिलाले तपाईँलाई कति पनि भाउ दिएकी छैनन् भने, ती महिलाले तपाईँलाई बारम्बार इग्नोर गरेकी छिन् भने, र एक दिन अचानक तिनै महिलाले अर्को पुरुषसँग फेसबुकमा सँगै बसेको फोटो पोस्ट गर्यो भने अब तपाईँको त्यो मस्तिष्कमा के होला? स्वाभाविक रूपमा तपाईँको मस्तिष्कमा नकारात्मक सोच उत्पन्न हुन्छ नै र तपाईँको मनमा यस्ता विचारहरू उत्पन्न हुन सक्छन्। मैले जति महिलालाई केयर गरे पनि, जति महिलालाई प्रेम प्रस्ताव राखे पनि, जतिसुकै महत्त्वका साथ इन्टरेक्सन गरे पनि म कुनै पनि महिलासँग सम्बन्ध स्थापित गर्न सक्दिनँ, कुनै पनि महिलालाई म आफ्नो बनाउन सक्दिनँ। म जहिले पनि एकल बस्नुपर्ने अवस्था रहेको छ, म जहिले पनि अब अनह्याप्पी हुनुपर्ने अवस्था सिर्जना भएको छ भन्ने त्यो खालको नकारात्मक सोच अब तपाईँमा उत्पन्न हुन सक्छ। अब यस क्षण तपाईँ ACT प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ त्यो जति पनि सोच उत्पन्न भएका थिए ती सम्पूर्ण सोचलाई अन्तिम सत्यको रूपमा एक्सेप्ट नगर्नुहोस्। अब तपाईँ केही छैन, एउटी महिलाले अर्कै केटा रोजे पनि, एउटी महिलासँग ती महिलासँग तपाईँको सम्बन्ध स्थापित हुन नसके पनि अब तपाईँ के सोच्नुहोस् भने I have lots of opportunities, lots of option भन्ने तपाईँ त्यो खालको सोचाइ राख्नुहोस्। र त्यसपछि तपाईँ अरू महिलाप्रति आफ्नो विचार व्यक्त गर्ने कोसिस गर्नुहोस्। तपाईँ यो ACT प्रयोग गर्दा तपाईँ एक्सपर्टकै सहयोग लिनुपर्छ भन्ने छैन, तपाईँले आफै अध्ययन गरेर पनि यो खालको टेक्निक तपाईँ आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो खालको टेक्निक प्रयोग गर्नका लागि त्यति सहज अनुभूत हुँदैन भने तपाईँ एक्सपर्टको सहयोग लिन सक्नुहुन्छ। तपाईँ एक्सपर्टलाई भेटेर आफ्नो मनको पीडा व्यक्त गर्न सक्नुहुन्छ। तपाईँको मस्तिष्कमा उत्पन्न हुने सम्पूर्ण नकारात्मक सोचका बारेमा छलफल गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँलाई एक्सपर्टले आवश्यक समाधान दिन सक्नुहुन्छ। यदि तपाईँले यो खालको एप्रोचका साथ अगाडि बढ्नुभयो भने तपाईँ जिन्दगीमा सधैँ सकारात्मक नै हुनुहुन्छ। दोस्रो विधि रहेको छ प्रतिरोध गर्ने। जीवनमा अनेक किसिमको घटनाक्रम चलि नै रहन्छ। त्यो घटनाक्रम चल्दा अब हामीले कस्तो आन्तरिक प्रतिक्रिया दिन्छौँ, त्यही आन्तरिक प्रतिक्रिया हाम्रो न्युरल पाथवेजमा गएर इम्बेडेड हुन्छ, अर्थात् सम्मिलित हुन्छ। र त्यही कुराले अब हामी भविष्यमा गएर कस्तो स्वभाव देखाउने त्यो कुराको निर्धारण गर्छ। यदि हामीले कुनै पनि घटनाक्रम चल्दा नकारात्मक आन्तरिक प्रतिक्रिया दियौँ भने हामीले निकट भविष्यमा देखाउने स्वभाव भनेको नकारात्मक नै रहन्छ। त्यही भएर यदि तपाईँको मस्तिष्कमा कुनै पनि घटनाक्रम चल्दा तपाईँको मस्तिष्कमा नकारात्मक सोच उत्पन्न हुन्छ भने त्यो सोचलाई प्रतिरोध गर्ने कोसिस गर्नुहोस् र त्यसको लागि यहाँहरूले केही प्रश्न आफैले आफैलाई गर्न सक्नुहुन्छ। के यो सोच आवश्यक छ? के यो सोच सत्य हो? के यो सोच महत्त्वपूर्ण छ? के यो सोच उपयोगी छ? के यो सोचले मलाई शक्ति प्रदान गरेको छ? के यो सोच मेरो भविष्यको लागि महत्त्वपूर्ण छ?
यो मस्तिष्कमा कुनै पनि किसिमको नकारात्मक सोच नहुँदाको अवस्था कस्तो हुन्छ? यो खालको प्रश्न अब तपाईले आफैलाई गर्ने गर्नुहोस्। त्यसपछि अब तपाई भिजुअलाइजेसनको चरणमा जानुहोस् र भिजुअलाइजेसनको लागि तपाई एउटा शान्त ठाउँ रोज्नुहोस् र त्यो शान्त ठाउँमा गएर बस्नुहोस् र परिकल्पना गर्नुहोस्। तपाईले चाहेको परिणामको बारेमा कल्पना गर्नुहोस् र तपाई त्यो भिजुअलाइजेसन गर्दै जाँदा तपाईले मनमा नै आफैलाई प्रश्न गर्नुहोस्, यदि मेरो आइडिया सबैले मन पराए भने, यदि यो मेरो आइडिया प्रोडक्टिभ भयो भने, यदि म खुसी भएँ भने, यदि म सफल भएँ भने, यो खालको विचार तपाई भिजुअलाइजेसन गर्दा ल्याउने गर्नुहोस्। तपाईले जुन परिकल्पना गर्नुहुन्छ, तपाईले जुन परिणामको बारेमा सोच्नुहुन्छ, त्यसलाई चित्रमा उतार्नुहोस् र अनुभूत गर्ने कोसिस गर्नुहोस्। जब तपाईले यो खालको अभ्यास गर्नुहुन्छ, तपाईको मस्तिष्क पुनर्निर्माण हुन्छ। भिजुअलाइजेसन यो मस्तिष्क पुनर्निर्माणको लागि एउटा निकै पावरफुल टेक्निक हो। त्यही भएर यदि तपाई कुनै पनि क्षण नकारात्मक हुँदै जानुहुन्छ भने तपाई पहिला तपाईको त्यो सोचलाई प्रतिरोध गर्नुहोस् र अनि भिजुअलाइजेसनको चरणमा जानुहोस्। तेस्रो विधि रहेको छ बाह्य नकारात्मकताबाट टाढा रहने। बाहिरी नकारात्मक कुराले हामी कस्तो सोच्छौँ र कस्तो अनुभूत गर्छौँ त्यो कुराको निर्धारण गर्छ। बाहिरी नकारात्मक कुरा धेरै हुन सक्छन् र पनि आज म यहाँहरू समक्ष सामाजिक सञ्जालको बारेमा विशेष चर्चा गर्न चाहन्छु। हामी अत्याधिक समय सामाजिक सञ्जाल नै प्रयोग गर्छौँ। Facebook, Insta, Twitter, TikTok, Facebook, Insta, Twitter, TikTok र कहिलेकाहीँ युट्युब पनि। हामी यिनै सामाजिक सञ्जालमा हराइरहेका हुन्छौँ। हामीले के गरिरहेका छौँ त्यो पत्तो हुँदैन। सामाजिक सञ्जालमा सबै कुरा सकारात्मक हुन्छन् भन्ने छैन, अत्याधिक कुरा त नकारात्मक नै हुन्छ र त्यही नकारात्मक कुराले हामीलाई बढीभन्दा बढी एट्र्याक्ट गरिरहेको हुन्छ र हामी त्यही इन्फर्मेसन कन्ज्युम गरिरहेका हुन्छौँ। अब म यहाँहरूलाई एउटा अध्ययनबाट आएको एउटा निष्कर्ष सेयर गर्न चाहन्छु। यदि तपाईलाई कुनै पनि कुराले डिस्ट्र्याक्ट गर्छ भने तपाई ओरिजिनल फर्ममा आउनका लागि तपाईलाई 45 मिनट लाग्छ। मानौ तपाईलाई एउटा नकारात्मक कुराले डिस्ट्र्याक्ट गर्यो, अब तपाई सकारात्मक हुनका लागि अब तपाईलाई 45 मिनट लाग्छ। हामीले अगाडि चर्चा गरिसकेका छौँ, प्रत्येक दिन 12,000 देखि 60,000 सम्मको सोच हाम्रो यो मस्तिष्कमा प्रवाह हुन्छ र अत्याधिक र अधिकांश त नकारात्मक नै हुन्छ। अब हेर्नुहोस् त, यति धेरै नकारात्मक कुराले अब हामीलाई डिस्ट्र्याक्ट गर्यो भने के होला? हामी कुनै पनि कुरा स्पष्ट रूपमा बुझ्न सक्दैनौँ, हामी जीवनमा अगाडि बढ्न सक्दैनौँ। त्यही भएर तपाईले सामाजिक सञ्जाल प्रयोग गर्ने बेलामा के सोच्नुहोस् भने यो इन्फर्मेसन मेरो लागि उपयुक्त छ या छैन, मैले सामाजिक सञ्जाल अत्याधिक प्रयोग गर्नुहुन्छ या हुँदैन, त्यो कुरामा बढी केन्द्रित हुने गर्नुहोस्। कुनै पनि व्यक्ति सामाजिक सञ्जाल चलाएर धनी भएको छैन। कुनै पनि व्यक्ति सामाजिक सञ्जालमा अत्याधिक समय कटाएर सफल भएको छैन। बरु सामाजिक सञ्जाल बनाउने मान्छे चाहिँ सफल भएको छ, धनी भएको छ। त्यसैगरी तपाईहरूले सामाजिक सञ्जालमा धेरै मानिसलाई फलो गर्नुहुन्छ, धेरै मानिसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ, धेरै मानिसलाई त्यो सामाजिक सञ्जालमा हेरेकै आधारमा, उनीहरूको त्यो विचार पढेकै आधारमा अब तपाईले त्यस्ता व्यक्तिलाई आदर्श मान्ने गर्नुहुन्छ। अब तपाईले यदि त्यो आदर्श मानेको व्यक्ति नकारात्मक छ भने अब के होला? तपाई पनि स्वभावतः नकारात्मक नै हुनुहुन्छ। त्यही भएर तपाईले सामाजिक सञ्जालमा फलो गर्ने व्यक्ति कस्ता छन् त्यो मूल्याङ्कन गर्ने गर्नुहोस्। यदि तपाईले कुनै पनि व्यक्तिलाई आदर्श मान्नुहुन्छ भने, फलो गर्नुहुन्छ भने त्यो व्यक्तिको स्तर नाप्ने गर्नुहोस्। तपाईको लागि त्यो व्यक्ति उपयुक्त छ या छैन त्यो बारेमा सोच्ने गर्नुहोस्। यदि तपाईलाई कुनै पनि व्यक्तिले सहयोग गर्दैन, यदि तपाईले कुनै पनि व्यक्ति जुन तपाईले फलो गर्नुभएको छ त्यो विषाक्त छ भने त्यो व्यक्तिबाट टाढा रहने गर्नुहोस्। तपाईसँग जोडिएका सामाजिक सञ्जालमा जोडिएका जति पनि मानिसहरू रहेका छन्, यदि ती मानिसहरू नकारात्मक नै छन् भने ती मानिसहरूलाई तपाईले फेसबुकबाट हटाइदिनुहोस्। तपाईले त्यस्ता मानिसलाई आदर्श मान्ने होइन, तपाईले त्यस्ता मानिसलाई फलो गर्ने होइन, त्यस्ता मानिसलाई अनफलो गरिदिनुहोस्। यदि तपाईको फ्रेन्ड लिस्टमै छन् भने पनि त्यस्ता मानिसलाई रिमुभ गरिदिनुहोस्। यदि आवश्यक पर्छ भने त्यस्ता मानिसलाई सामाजिक सञ्जालबाट टोटल्ली हटाइदिनुहोस्, सामाजिक सञ्जालबाट टाढा राख्नुहोस् र त्यस्ता मानिसलाई ब्लक गरिदिनुहोस्। जब तपाईले यो खालको कार्य गर्नुहुन्छ, तपाई नकारात्मक हुने सम्भावना घटेर जान्छ। तपाईमा सकारात्मकताको लेभल बिस्तारै बढ्दै जान्छ। त्यही भएर बाह्य नकारात्मकताबाट जतिसक्दो चाँडो अलग रहने कोसिस गर्नुहोस्। त्यसैगरी चौथो विधि रहेको छ सकारात्मक मानिसको सङ्गत गर्ने। अब म यहाँहरूलाई सन् 2013 को अध्ययनको बारेमा चर्चा गर्न चाहन्छु। युनिभर्सिटी अफ नोटरड्यामका अनुसन्धानकर्ताले कलेज पढ्ने विद्यार्थीमाझ एउटा अध्ययन गरेका थिए। त्यो अध्ययनबाट उनीहरूले के पाए भने कुनै पनि विद्यार्थीको रुममेट यदि नकारात्मक छ, टक्सिक छ, नकारात्मक आनी बानीको छ भने त्यो विद्यार्थीमा पनि नकारात्मक आनी बानी विकास भएको, त्यो विद्यार्थी टक्सिक भएको र नकारात्मक भएको पाएका थिए। त्यो अध्ययनको एउटै निष्कर्ष थियो, एउटा व्यक्तिमा विकसित नकारात्मक आनी बानी अर्को व्यक्तिले प्रतिबिम्बित गर्छ। यो कुरा अब म यहाँहरूलाई यसरी प्रश्न बनाउन चाहन्छु। यदि तपाईँ अपशब्द बोल्ने साथीको सर्कलमा हुनुहुन्छ भने तपाईँ पनि बिस्तारै अपशब्द बोल्न थाल्नुहुन्छ। तपाईँ कन्सियस हुँदा त्यो खालको शब्द नबोले पनि जब तपाईँ ड्रङ्क हुनुहुन्छ, जब तपाईँ बेहोसीमा हुनुहुन्छ, तपाईँ त्यो खालको अपशब्द बोल्न थाल्नुहुन्छ। त्यसैगरी यदि तपाईँ पिउने साथीको सङ्गतमा हुनुहुन्छ भने तपाईँ पनि बिस्तारै पिउन थाल्नुहुन्छ। सुरुवातमा तपाईँले नपिउने बाचा राखे पनि, नपिउने कसम खाए पनि साथीहरूले त्यो खालको कसम तोड्न सक्षम हुन्छन् र तपाईँ पछि पिउन थाल्नुहुन्छ। त्यसैगरी तपाईँ यदि सफल मानिसको सङ्गतमा हुनुहुन्छ भने सफलै हुनुहुन्छ। त्यसैगरी असफल मानिसको सङ्गतमा रहने व्यक्ति असफल नै रहन्छ। म यहाँहरूलाई केही उदाहरण दिन चाहन्छु। एक चिज इमेजिन गरेर हेरौँ, वारेन बफेटको साथी सर्कल कस्तो होला, बिल गेट्सको साथी सङ्गत कस्तो होला, बाराक ओबामाको साथी सङ्गत कस्तो होला। त्यसैगरी नेपाली कन्टेक्स्टमा पनि हेरौँ, राजेश हमालको साथी सङ्गत कस्तो होला, हरिवंश आचार्यको साथी सङ्गत कस्तो होला, त्यसैगरी अरू सेलिब्रेटेड राइटरको साथी सङ्गत कस्तो होला। उहाँहरू अहिले जुन स्थानमा हुनुहुन्छ, उहाँहरूले अहिले जुन सफलता इन्जोय गरिरहनु भएको छ, त्यो स्थानमा पुग्नका लागि, त्यो खालको सफलता प्राप्त गर्नका लागि विशेषतः साथी सङ्गतकै ठुलो योगदान रहेको छ। त्यही भएर यहाँहरूले पनि आफ्नो जीवनमा नेगेटिभ साथी सङ्गतबाट टाढा रहने कोसिस गर्नुहोस् र सकारात्मक साथी सङ्गतलाई नै बढी प्राथमिकता दिनुहोस्। तपाईँ यस्तो साथी बनाउनुहोस् जसले तपाईँलाई सहयोगको हात अगाडि बढाउँछ, न कि यस्तो साथी जसले तपाईँको खुट्टा तान्छ। जब तपाईँ यो खालको एप्रोचमा तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ जहिले पनि सकारात्मक नै हुनुहुन्छ। त्यसैगरी पाँचौं विधि रहेको छ नकारात्मक सोचबाट भौतिक रूपमा मुक्त रहने। सन् 2012मा ओहियो स्टेट युनिभर्सिटीले एउटा अध्ययन सञ्चालन गरेको थियो। त्यो अध्ययनमा केही मानिस सहभागी थिए। ती सम्पूर्ण मानिसलाई दुईवटा समूहमा विभाजन गरिएको थियो, समूह 1 र समूह 2। दुवै समूहका मानिसलाई एउटै कार्य गर्न भनियो र त्यो कार्य थियो आफ्नो शरीरको बारेमा मस्तिष्कमा उत्पन्न हुने सम्पूर्ण नकारात्मक सोचलाई कापीमा लेख्नु। जब उनीहरूले त्यो कार्य सम्पन्न गरे, अनुसन्धानकर्ताले समूह 1 को मानिसलाई उनीहरूले जुन कापीमा, जुन त्यो पन्नामा नकारात्मक सोच लेखेका थिए, त्यो पन्ना च्यातेर डस्टबिनमा फाल्न भने। त्यसैगरी अनुसन्धानकर्ताले समूह 2 को मानिसलाई त्यो कापी आफैसँग राख्न भने। यो खालको कार्य सम्पन्न भइसकेपछि समूह 1 को मानिसमा सकारात्मक सेल्फ इमेज विकास भएको पाइयो। तर यसको ठिक विपरीत समूह 2 को मानिसमा भने त्यो सकारात्मक सेल्फ इमेज विकास भएको पाइएन, नकारात्मक सेल्फ इमेज विकास भएको पाइयो। यो अध्ययनबाट हामी के बुझ्न सक्छौँ भने यो हाम्रो मस्तिष्कमा उत्पन्न हुने सम्पूर्ण नकारात्मक सोचलाई यदि हामीले कापीमा लेख्यौँ र त्यो पन्ना च्यातेर कच्याकुचुक बनाएर डस्टबिनमा फाल्छौँ भने हाम्रो मस्तिष्कमा उत्पन्न हुने नकारात्मक सोचको मात्रा घटेर जान्छ र हामी थप सकारात्मक हुन्छौँ। अब यो अध्ययनको फाइन्डिङ्सलाई प्र्याक्टिकल्ली आफ्नो लाइफमा कसरी प्रयोग गर्ने त? मसँग अहिले एउटा A4 size paper रहेको छ। यहाँहरू पनि यस्तै पेपर लिन सक्नुहुन्छ अथवा यहाँहरू कुनै एउटा कापी लिन सक्नुहुन्छ र त्यो कापी वा यस्तै A4 size पेपरमा यहाँहरूले मस्तिष्कमा उत्पन्न हुने सम्पूर्ण नकारात्मक सोचलाई जस्ताको तस्तै लेख्नुहोस्। यहाँहरूले कुनै पनि सेन्सर गर्न पाउनुहुने छैन। मनमा जे आउँछ त्यही नकारात्मक सोच लेखिदिनुहोस्। मेरो मस्तिष्कमा उत्पन्न हुने केही नकारात्मक सोचको बारेमा अब म चर्चा गर्न चाहन्छु। मैले यहाँहरूको लागि भनेर नियमित रूपमा self help related video, motivational video युट्युबमा अपलोड गरिरहेको छु र त्यसपछि यो कार्य गरिसकेपछि मेरो मस्तिष्कमा कस्तो नकारात्मक सोच कहिलेकाहीँ उत्पन्न हुन्छ भने मैले अपलोड गरेको भिडियो कसैले हेरेन भने, यदि हेरिहाल्यो भने पनि उनीहरूले डिसलाइक गरे भने, उनीहरूले नकारात्मक कमेन्ट गरे भने, उनीहरूले भिडियो हेरेकै आधारमा मेरो बारेमा नकारात्मक धारणा बनाए भने यो खालको नकारात्मक सोच ममा उत्पन्न हुने गर्छ। त्यही नकारात्मक सोच मैले यो A4 size पेपरमा टिपोट गरेको छु। यहाँहरूले पनि त्यसरी नै टिपोट गर्नुहोस्। र त्यो टिपोट गरिसकेपछि अब हामीले गर्ने भनेको यो A4 size पेपरलाई, अब तपाईँले जुन पेपरमा त्यो नकारात्मक सोच लेख्नुहुन्छ, अब हामी त्यसलाई के गर्छौँ, यो कच्याकुचुक बनाएर डस्टबिनमा फ्याल्छौँ। अब यो गरिसकेपछि तपाईँको त्यो जुन मस्तिष्कमा उत्पन्न भएका जति पनि त्यो नकारात्मक सोच हुन्छन्, त्यो नकारात्मक सोचको मात्रा घटेर जान्छ र तपाईँ सकारात्मक हुन थाल्नुहुन्छ। यदि तपाईँलाई यो कागज बचाउन मन छ भने, यदि तपाईँ कागज खेर फाल्न चाहनुहुन्न भने तपाईँले एक चिज गर्न सक्नुहुन्छ। तपाईँसँग जुन मोबाइल छ, जुन ल्यापटप छ, जुन डेस्कटप कम्प्युटर छ, त्यसको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो मस्तिष्कमा उत्पन्न हुने सम्पूर्ण नकारात्मक सोचलाई त्यही इलेक्ट्रोनिक डिभाइसमा गएर टाइप गर्नुहोला र केही समयपछि त्यसलाई डिलिट गर्नुहोला। तपाईँले कस्तो अनुभूत गर्नुहुन्छ तपाईँ अब नोटिस गर्नुहोस्। अब म यहाँहरूलाई मेरो पर्सनल एक्सपिरियन्स सेयर गर्न चाहन्छु। मैले फेसबुक चलाउन थालेको लगभग 10 वर्ष भइसकेको छ। मैले फेसबुक चलाउन थालेको 2010 देखि हो र 2010 देखि 2015 सम्म मैले जुन पोस्ट गर्थेँ त्यो नकारात्मक नै पोस्ट हुने गर्थ्यो। जति पनि मैले त्यो विचार फेसबुकमा व्यक्त गर्थेँ ती सम्पूर्ण विचार नकारात्मक नै हुने गर्थ्यो। पछि मैले 2015 पछि जब मैले पुस्तक पढ्न थालेँ, विभिन्न ट्रेनिङ र सेमिनारमा भाग लिन थालेँ, जब मैले युट्युबमा विभिन्न मोटिभेसनल भिडियो हेर्न थालेँ, विभिन्न सेल्फ हेल्प रिलेटेड भिडियो हेर्न थालेँ, जब मैले विभिन्न गुरुको कुरा सुन्न थालेँ, गुरुलाई फलो गर्न थालेँ, त्यसपछि ममा के रियलाइज भयो भने नकारात्मक सोच जता पाए त्यतै लेख्नु हुँदैन, जहाँ पाए त्यहीँ नकारात्मक कुरा गर्नु हुँदैन भन्ने मैले रियलाइज गरेँ। र त्यसपछि मैले जति पनि त्यो नकारात्मक विचार 2010 देखि 2015 सम्म जब जुन मैले फेसबुकमा अपलोड गरेको थिएँ, जुन त्यो पोस्ट गरेको थिएँ, मैले त्यो सम्पूर्ण पोस्टलाई वान बाई वान डिलिट गरिदिएँ। जब मैले त्यो कार्य सम्पन्न गरेँ, मेरो मन हलुङ्गो भयो, मन चङ्गा भयो, ममा कुनै पनि चिन्ता रहेन। मेरो पोस्टै हेरेर मानिसले मेरो बारेमा नकारात्मक धारणा बनाउँछन् कि भन्ने ममा त्यो खालको अनावश्यक चिन्ता भएन। तपाईँहरू पनि यही खालको अभ्यास, यही खालको एक्सर्साइज तपाईँहरू आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। म तपाईँलाई एक चिज भन्न चाहन्छु, यो नकारात्मक सोच मस्तिष्कमा उत्पन्न हुने त्यो नकारात्मक सोचको उपयुक्त स्थान यो हाम्रो मस्तिष्क होइन, डस्टबिन हो। त्यही भएर जति पनि नकारात्मक सोच यहाँहरूको मस्तिष्कमा उत्पन्न हुन्छ त्यसलाई कापीमा लेख्नुहोस्, त्यसलाई च्यातेर डस्टबिनमा फ्यालिदिनुहोस्। आजको यो विषयवस्तु यहाँहरू सबैको लागि निकै फलप्रद रह्यो भन्ने मैले पूर्ण विश्वास लिएको छु। आजको यो भिडियो हेरिसकेपछि यहाँहरू सबैले मस्तिष्कमा उत्पन्न हुने सम्पूर्ण नकारात्मक सोचलाई सजिलै व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। त्यही अपेक्षा परिपूर्ति गर्नका लागि अब यहाँहरूले निकट भविष्यमा के कस्ता स्ट्राटेजिज अपनाउनुहुन्छ, के कस्ता गतिविधिलाई अगाडि बढाउनुहुन्छ, त्यो सम्पूर्ण कुरा तलको कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। यदि यहाँहरूलाई आजको यो भिडियो निकै मन परेको छ भने कृपया लाइक गर्नुहोला र आफ्नो साथीभाइमाझ अत्याधिक रूपमा सेयर पनि गर्नुहोला। त्यसै गरी यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यही भन्दै आज म यहाँहरूबाट बिदा हुन चाहन्छु। See you in the next motivational video. Thank you.